नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज एका बिहानै गुल्मीबाट एउटा दु:खद खबर आएको छ। गुल्मीमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। आज हामी यस भिडियोमा यसै विषयवस्तुमा रहेर जानकारी गराउँदैछौँ। गुल्मीको सत्यवती गाउँपालिकामा टिप्पर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। गएराती भएको दुर्घटनामा अर्का एकजना घाइते भएको प्रहरीले जनाएको छ। रिडीबाट पूर्तिघाटतर्फ जाँदै गरेको लु 1 क 4500 नम्बरको टिप्पर सत्यवती गाउँपालिका 2 को पहादी स्थित कालीगण्डकी कोरिडोरमा दुर्घटना हुँदा टिप्पर चालक पाल्पाको रैनादेवी छहरा गाउँपालिका 1 निवासी 24 वर्षीय श्रीराम कुमालको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार दुर्घटनामा परी सल्यानको बनगाउँ 7 बस्ने 23 वर्षका मोहन जैसी घाइते भएका छन्। हामी यस्तै यस्तै नयाँ अपडेटहरू निरन्तर रूपमा लिएर आउने गर्दछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा कमेन्ट लेख्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। फेरि पनि फरक विषयवस्तुसहित नयाँ जानकारीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।